आदरणीय दर्शकवृन्द, तपाईँहरू यदि पाथिभरा जान धेरै टाढा ठान्नुभएको छ भने यहाँ शीर्षस्थ व्यक्तित्वहरूले, धर्मी मनहरूले पर्वत जिल्ला कुस्मा नगरपालिका वार्ड नम्बर 1 पाङको खरिबोटमा
पाथिभरा मन्दिर
पाथिभरा माताको प्रतिष्ठापन गरिसक्नु भएको छ। यदि तपाईँहरू धेरै टाढाको पाथिभरा मातालाई दर्शन गर्न साह्रै गाह्रो भएको छ भने यहाँ आउनुहोस् न है। भर्खर सुरु हुँदैछ, निर्माणाधीन हुँदैछ।
होइन, निर्माणाधीन होइन, प्रतिस्थापित भइसक्यो।
यसको यो वातावरणीय दृष्टिकोणले सबै बन्दैछ, तर पाथिभरा माता भने प्रतिस्थापन गरिसकिएको छ। यसलाई हेर्न र देख्नको लागि राम्रो बनाउँदै हुनुहुन्छ यहाँका धर्मी मनहरूले। यदि तपाईँहरू साँच्चै नै अब नजिकको पाथिभरा मातालाई नजिकैबाट दर्शन गरौँ भने तपाईँहरू पर्वत कुस्मा नगरपालिका पाङको खरिबोटमा आउनुहुनेछ। यहाँ तपाईँहरूले पाथिभरा मातालाई दर्शन गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, यति बेला म कुस्मा नगरपालिका अर्थात् पर्वत जिल्लाको कुस्मा नगरपालिका वार्ड नम्बर 1मा रहेको पाङभित्र पनि खरिबोट भन्ने स्थानमा आज 84को पूजामा उपस्थित भएको छु। आउनुहोस्, पूजाका केही झलकहरू र यहाँ रहेको मन्दिरहरू, स्थापित मन्दिरहरूको बारेमा कुराकानी गरेका छौँ, जस्ताको तस्तै तपाईँहरूको लागि। भनेपछि यहाँ दैनिकी रुद्री कार्यक्रम हुन्छ। यहाँ बेलुका के गर्नुहुन्छ?
कार्यक्रम हुन्छ। बेलुका चाहिँ सामान्य पूजा गरिन्छ, गर्नुहुन्छ,
सामान्य पूजा गर्नुहुन्छ। यहाँ वरपरका दर्शनापेक्षीहरू पनि यहाँ आउनुहुन्छ।
यहीँ आउनुहुन्छ। हामीले प्रत्येक घरमा चाहिँ जापपाठ गर्दा, श्राद्ध गर्दा, रुद्री कथा गर्दा प्रत्येक घरको मान्छेले सधैँभरि सीता भेटी चढाउँछौँ दैनिक।
यो मन्दिर सञ्चालनार्थ करिब 30 लाखको अक्षय कोष छ।
छ।
यो सामुदायिक रूपमा चलेको मन्दिरहरू हुन्, व्यक्तिले बनाए पनि।
हो, हाम्रो सब होइन, सबै समुदाय मिलेर बनाएको हो।
हजुर,
सबै दाजुभाइ हामी छरछिमेक सम्पूर्णले मिलेर बनाएको हो।
पाथिभरा मन्दिर पनि बनाउनु भएको रहेछ है।
पाथिभरा मन्दिर चाहिँ श्रीमान न्यायाधीश कोषनाथ शर्माले बनाउनु हो।
हजुर, बनाउनु भएको, त्यो पनि सबैको लागि खुला छ।
सबैको लागि खुला छ।
यदि तपाईँहरू पाथिभरा माथि डाँडामा जान सक्नुहुन्न भनेदेखि पर्वतको कुस्मा नगरपालिका पाङमा रहेको खरिबोटमा रहेको त्यो मन्दिरमा आएर किन दर्शन नगर्ने?
खरिबोट त्यही त सबैले गर्नुहुन्छ आउने मान्छेले। त्यहाँ चाहिँ पाथिभरा।
तपाईँ यो मन्दिरको के हो?
म यो मन्दिरको कोषाध्यक्ष देवराज शर्मा पौडेल।
शुभ नाम भनिदिनुहोस् न। हस्, अहिले छिटो है त।
हस्।
हजुर,
अनि अघि नै मैले भने नि, यो ओमकारेश्वर पार्वती गुठीको संस्थापक मेरो कान्छा बुवा रमाकान्त पौडेल हो।
हजुर, रमाकान्त पौडेल।
अनि हजुरको घर कहाँ पर्छ? उहाँको विषयमा भन्नुपर्दाखेरि उहाँ 10 वर्ष हुँदा म जन्मेँ।
उहाँ 10 वर्ष। हजुर हजुर, ए
हामी एउटै परिवारका सदस्य हौँ। अनि उहाँको जेठो दाइको छोरा म हुँ,
हजुर,
उहाँको भतिजो परेँ म।
ए हजुर
त्यस हुनाले अब सानामा सामान्यतया खेलाउने हुर्काउने काम मेरो उहाँबाट सम्पन्न भयो अरे।
हजुर, आहा आहा,
हामी 3 भाइ बुवाहरू संयुक्त परिवारमै मैले बिएसम्म पास गरेको हुँ।
ओ
त्यस हुनाले अब उहाँ त मेरो एक किसिमले
अभिभावक।
बुवा समानै हो।
र यहाँ समाजमा उहाँको चाहिँ के छ त्यस्तो?
समाजमा त अब उहाँ पहिले यो उपसचिवबाट रिटायर भइसक्यो हो, उपसचिवसम्म।
84 वर्ष पुग्नुभयो। ए अँ, भनेपछि यो यहाँको माटो सबै सचिव, उपसचिव, न्यायाधीश भन्ने सबै जन्माउने माटो रहेछ क्या यहाँको यो?
अनि त्यसो त खै अब कसो हो, अब त्यो विषयमा त अब अरूले मूल्याङ्कन गर्ने कुरा हो।
हजुर
रमाकान्तको विषयमा भन्नुपर्दाखेरि अब मेरो आफ्नै कान्छा बा हो।
हजुर, उपसचिवबाट रिटायर पर्सन हो।
उहाँले हुर्काइसिएको भनौँ न, हेरालु भन्छन् नि पहिलेको।
आहा
अब मेरो हेरालु, म जन्मदा उहाँ 10 वर्षको।
आहा आहा, हेरालो धरालो, आहा,
अनि संयुक्त परिवारमा 30 वर्षसम्म हामी संयुक्त परिवारमा बस्यौँ।
एउटै थालमा पकाएर भाँडा पकाएर खानुभयो।
एउटै भान्सामा हजुरआमाले पकाएर खाएको हो।
आहा,
त्यस हुनाले अब उहाँ आजको 84 गर्ने मेरो आफ्नै कान्छा बा हो, मलाई हुर्काएको।
हजुर,
उहाँ सचिवबाट रिटायर भइसक्यो हो। अब यो पार्वतीको मन्दिर उहाँले निर्माण गर्नुभएको
ए, यो पार्वतीको मन्दिर।
त्यो पहिले निर्माण गरेको मेरा बुवाले।
हजुर।
यसमा सबै गाउँलेहरूको सहभागिता छ, आर्थिक सहयोग छ।
हजुर। हजुर।
यो पनि त्यही महादेव पार्वती गुठी भनेर समावेश छ। यो पनि पार्वती मन्दिर पनि, राधाकृष्ण मन्दिर र यो पाथिभरा मन्दिर निर्माण पनि मैले गरेको हुँ।
हजुर। यहाँ पण्डितहरू एकजना हुनुहुन्छ कि दुईजना, के छ त्यस्तो पण्डित?
पण्डित त यहाँ पण्डित भनेर भन्ने दुईजना हुनुहुन्छ।
ए।
एकजना पम नारायण पौड्याल भन्ने हुनुहुन्छ, एकजना पम हरिकृष्ण शास्त्री भन्ने हुनुहुन्छ।
हजुर।
नारायण पौड्याल भनेको हाम्रो अहिलेको यहाँको यो पौडेल वंशको अग्रज हो, नातामा अग्रज।
हजुर हजुर।
हरिकृष्ण, पण्डित हरिकृष्ण भनेको मेरो आफ्नै माइला बाबु फेरि।
ए फेरि अँ अँ।
दुईटा माइला र कान्छा बुवाहरू जीवित हुनुहुन्छ। मेरो बुवाको अब वैकुण्ठवास भइसक्यो।
हस् हस्।
शीतल घाम भयो।
महादेव भनेर
ओमकारेश्वर महादेवको मन्दिर तपाईँको बुवाले स्थापना गर्नुभयो कति सालमा?
बुवाले होइन संस्थापक मात्रै, संस्थापक संरक्षक उहाँ हो।
हजुर
सुरुमा यो जग्गा अर्काको थियो, हाम्रो अरू ठाउँको जग्गा दिएर बुवाले यो सट्टापट्टा गरेर यो जग्गा बुवाले आफ्नो आफ्नो नाममा लिइसियो।
हजुर हजुर।
त्योभन्दा माथिको जग्गा हाम्रै दाजुभाइ मध्येको एकजनाको हो।
अँ
त्यस्तै अहिले त गुट छ यहाँ, सबैले दिइसिया छ दाजुभाइ क्लब।
अँ
तर अब सुरुमा यसको संस्थापक र रचनाकार भनौँ न,
अँ। त्यसपछि तपाईँको पालामा यो बनाउनु भयो र
यो विशुद्ध मैले बनाएको।
नै बनाउनु भयो यसलाई।
अहिलेसम्म यसको पुजारी खर्च सर्च म आफै दिन्छु।
हजुर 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 हस्।
अनि त्यो एउटा धार्मिक आस्थाका पाथिभराको पनि म आफैले हो।
अनि उता पाथिभरा माताको कुरा रहेछ, जाउँ न त्यतै जाउँ न यसो।
यसको यो जग्गा नि मेरो आफ्नै हो, त्यो मैले दिएँ, बिक्री गरेँ।
हजुर हजुर हजुर
अनि त्यसपछि त्यो राधाकृष्णको सुन्नु, त्यो राधाकृष्णको मन्दिर बनाएँ।
हजुर
राधाकृष्णको मन्दिरपछि यसलाई आश्रम नाम दिएको के यसलाई
हजुर। हरे राम हरे राम हरे राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, पोषनाथ आश्रम।
पोषनाथ मेरो नाम हो।
ए पोषनाथ, पोषनाथ आश्रम, पोषनाथ पौडेल कि तपाईँ के पौडेल?
अनि त्यसपछि पोषनाथ पौडेल।
तपाईँ जब यो पाँच थर,
पहिले यसलाई मलाई प्रेरणा मिलेको 47 सालमा म ताप्लेजुङ थिएँ।
हजुर अलि अगाडि जाउँ न त, अलि अगाडि जाउँ। हजुर प्लिज।
अनि त्यहाँको त्यो बेलाको प्रतिनिधि सभाको इलेक्सन मुख्य निर्वाचन अधिकृत थिएँ कि म।
हजुर हजुर
त्यसपछि अब त्यहाँको भने नि अघि नै
हजुर। अलिकति दर्शकवृन्दले बुझ्ने गरी भनिदिनुहोस्, म तपाईँसँग आडमा छु।
त्यो
यो पाथिभरा माताको बारेमा तपाईँको अलिकति विगत र अहिलेको थोरै कुरा परिचयसहित भनिदिनु भयो भने म आभारी हुन्छु। हेलो नमस्ते।
मेरो नाम पोषनाथ शर्मा हो।
हजुर
म पूर्व मुख्य न्यायाधीशको पदबाट निवृत्त भएको हुँ।
हजुर हजुर
अनि सुरुमा के भयो भने मेरो जन्मस्थान यही पर्वत जिल्ला
हजुर
कुस्मा नपा वार्ड नम्बर 1 खरिबोट भन्ने यही ठाउँमा हो।
हजुर। खरिबोट।
सुरुमा म यहाँ नबस्ने विचार थियो।
हजुर
बस्ने त्यति उतै बसियो र यहाँ गाउँघरमा भनेर यहाँको पहिले जग्गा जमिन पनि बिक्री गरेँ कि
हजुर। ए हजुर।
घर पनि बिक्री गरेँ। अनि पछि रिटायर भएपछि बुवाले शिवजीको मन्दिर स्थापना गरिदिएको ओमकारेश्वर महादेव भनेर
हजुर। ओमकारेश्वर महादेवको मन्दिर प्रतिस्थापन गर्नुभयो उहाँको सक्रियतामा।
उहाँको सक्रियतामा, मेरो पिता हरिनारायण शर्माको सक्रियतामा।
हजुर हजुर
अनि पछि रिटायर भइसकेपछि अब होला अब त्यो धार्मिक संस्कार संस्कृति त्योले आफूलाई उ गरे होला,
हजुर
जागृत भयो होला। अनि अनायास मैले यहाँ राधाकृष्णको मन्दिर बनाउनु पऱ्यो त्यहीँ शिवजीको मन्दिरको आडमा भनेर त्यस्तो मलाई त्यो आयो के, जागृत भयो भावना, मनमा त त्यस्तो जागरण पैदा भयो।
हजुर। मनबाट त्यस्तो आयो। हजुर हजुर हजुर
अनि त्यसपछि त्यो बनाएँ। त्यो बनाएपछि यहाँ बसी पहिलेको घर जग्गा त घर त मैले बिक्री गरिसकेँ।
हजुर।
त्यसपछि होइन अब यहाँ आएर अब एक त पूजा सञ्चालन गर्नु पऱ्यो, दोस्रो कुरा अब कृष्ण जन्माष्टमी यहाँ पूजा गर्नु पऱ्यो, वार्षिकोत्सव मनाउनु पऱ्यो। यी विभिन्न कारणले होइन यहाँ एउटा त यहाँ आएका बेला झोला राख्ने ठाउँ त हुनपर्छ भन्ने त्यो
हुनुपर्छ।
हिसाबले यो बनाएँ।
हजुर, यो आश्रम बनाउनु भयो जहाँ तपाईँ पनि बस्न पाउनुहुन्छ, यहाँ तपाईँ पनि बस्नु।
जग्गा आफ्नै हो। हजुर म होइन तपाईँ नि बस्न पाउनुहुन्छ होइन, यो मेरै लागि पोषनाथ आश्रम भने नाम आश्रम राखेँ है।
ए ओ हजुर
खाली कोठा भए त आउने साधु सन्तलाई म विशुद्ध मनले अफर गर्छु, तर यो आफ्नै बस्नको लागि बनाएको आश्रम पोषनाथ आश्रम भनेर अब अहिले यहाँ यी आइरहेछ, यहीँ बस्छु म।
हजुर हजुर। गुड गुड गुड। हजुर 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 हजुर। तपाईँलाई मैले यो धर्मी मन, यसो गर्नुपर्छ भन्ने मन, तपाईँ न्यायाधीश पनि हुनुभएको मन, कतिपय जिन्दगीमा न्याय दिँदा अन्याय हुनु, कहिलेकाहीँ न्याय दिँदा अन्याय भयो होला, कसैलाई अन्याय गर्छु भन्दा न्याय दिन्छु भन्दा अन्याय भएको होला, कहिलेकाहीँ केही भएको होला। यी धर्मी मनहरूमा यस्तो हुँदै गर्दा तपाईँ आफू पाथिभरा माताको उच्च सम्मानित जिल्लामा बस्नुभएको रहेछ, त्यहाँ बसेर पनि न्याय दिन पर्ने भएको हुनाले पनि तपाईँलाई एउटा यो पाथिभरा मातालाई मैले किन आफ्नै सामिप्यमा नराखौँ भन्ने सोच आएको होला।
त्यहाँ
त्यो सोचलाई कसरी व्याख्या गर्नुहुन्छ भनिदिनुहोस् न।
यसो हो, त्योभन्दा पनि अब
कति वर्ष तपाईँ त्यो जिल्लामा काम गर्नुभयो?
त्यो त इलेक्सन गराएँ, इलेक्सन पछि म आएँ 48 सालमा इलेक्सन गराएर आएको।
हजुर। ए हजुर हजुर हजुर।
तर अब त्यहाँ त्यो पाथिभरा बनेन, यता फर्किहालेँ।
त्यहीँबाट तपाईँ माथि जान पनि सक्नु भएन, जाने इन्भाइरोमेन्ट बनेन। हजुर। त्यो मनमा रहेको थोरै क्लेश गर्न पाए हुन्थ्यो भन्दा भन्दै नसकेपछि
मनमा पाथिभरा दर्शन गर्न पाइनँ भन्ने हो भन्ने त्यो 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 कुण्ठा कायमै थियो।
त्यो मनभित्रको पीडा त्यो।
न म त्यो म नै आफै थापना गर्छु भन्ने आएर अनि त्यसपछि अब यही यसलाई
हजुर। तपाईँ हजुरले कति वर्ष न्यायाधीश काम गर्नुभयो?
म त 47 सालदेखि 73 सालसम्म
निवृत्त भइन्जेलसम्म। 47 साल भनेपछि 3 वर्ष यता भयो, 30 वर्ष त्यता भयो, 6 भने 36 वर्षै।
3 वर्ष तोता भयो। हजुर, न्यायाधीश भयो।
आदरणीय दर्शकवृन्द, आज हामी त्यस्तो व्यक्तिसँग छौँ जो 36 वर्षसम्म देशमा कानुनी रूपमा न्याय दिने न्यायमूर्तिको रूपमा काम गर्नुभएका पोषनाथ पौडेल शर्माज्यूसँग हामी कुराकानी गरिरहेका छौँ।
पोषनाथ शर्मा।
उहाँको धर्मी मनलाई हामी पनि अझै धर्मी होस् भन्ने चाहना राख्दै आजको यो छोटो मिठो कुराकानीबाट म बिदा चाहन्छु। हेर्दै रहनुहोला परिवर्तन न्युज.com।